दुम्जाको कुशेश्वर महादेवलाई यो नेपाल मण्डलको वरिपरिको चाहिँ 64 शिवलिङ्ग मध्ये त्यसलाई आदिलिङ्ग मानेको छ। कुशेश्वर महादेवको दर्शन गर्ने क्रममा सोझै कुशेश्वर महादेवको दर्शन गर्न जान हुन्न भनेको छ। सबभन्दा पहिले भक्तपुरको सूर्य विनायकको दर्शन गर्नु, सूर्य विनायकको दर्शन गरेपछि कुशेश्वर महादेवको दर्शन गर्नु, आदिलिङ्गको दर्शन गर्नु भनेको छ। कुशेश्वर महादेवको शिवलिङ्ग हेर्दाखेरि त्यो शिवलिङ्ग लिच्छवी कालको होइन, नेमुनिको पहिलो आश्रम दुम्जामा थियो भन्यो। दुम्जाबाट नेमुनि साँखु आए, साँखु आएपछि टेकु दोभानमा आए। बागमती र विष्णुमतीको चाहिँ सङ्गम टेकु दोभानमा, त्यसलाई चाहिँ जम्बुलिङ भनेको छ। दुम्जाका कोइरालाहरू नेपालमा चाहिँ राजनीतिको वर्चस्व, दुम्जाका कोइरालाहरूको राजनीतिक वर्चस्व छन् नेपालमा, तर दुम्जाका कोइरालाहरूलाई वास्ता व्यास्ता छैन। डङ्गोल र चाहिँ महर्जनको जतिको बुद्धि पनि भएन दुम्जाका कोइरालाहरूको। नेपाल नाम कसरी रह्यो त? आफ्नै आमासँग सम्भोग गर्ने त्यस्ता पातकी पनि नेपालको पुण्यभूमिमा आए र नेमुनिले विरूपाक्षलाई विभिन्न ठाउँको दर्शन गराएको, भ्रमण गराएको छ। र माघ कृष्ण पक्षको चतुर्दशीको दिनमा विरूपाक्षले आदिलिङ्ग कुशेश्वर महादेवको दर्शन गरेको भनेर त्यो चाहिँ 64 शिवलिङ्गको महिमामा त्यो लेखेको छ। यसबाट के बुझियो त? आदिलिङ्ग कुशेश्वर महादेवको दर्शन गर्नाले मातृगमन गर्ने पातकी पनि शुद्ध हुँदो रहेछ। त्यसै नेपाल मण्डलको वरिपरि 64वटा शिवलिङ्गहरूले बार बार राखेको छ। देशको दुर्भिक्ष अनिकाल हटाउनलाई, रोग हटाउनलाई, शत्रु हटाउनलाई, भूकम्प आदिबाट हटाउनलाई, यो भूमिलाई स्थिर गराउनको लागि 64 शिवलिङ्गहरू स्थापना गरिएका छन्। त्यसमध्ये 64 शिवलिङ्गमध्ये पहिलो शिवलिङ्ग आदिलिङ्ग भनेको कुशेश्वर महादेव हो।
Himal online TV. Sindhuli र काभ्रे जिल्लाको रोसी र सुनकोशी नदीको दोभानमा रहेको कुशेश्वर महादेवको उत्पत्तिको इतिहास के हो? धार्मिक दृष्टिकोणले यस क्षेत्र किन अत्यन्त महत्त्वपूर्ण रहेको छ? कुशेश्वर महादेवको दर्शन गर्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ? नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, अब यो कुशेश्वर महादेव नेपालीहरूको एउटा विश्वासको धरोहर जुन रोसी र कोशीको दोभानमा रहेको छ, सिन्धुली र काभ्रे जिल्लामा पर्छ त्यो ठ्याक्कै त्यसको बिन्दु चाहिँ। कुशेश्वर महादेवको यसको धार्मिक पक्षहरू के रहेका छन्, त्यहाँको आस्था जे छ, त्यसको उत्पत्तिको कारक र इतिहास के रहेको छ कुशेश्वर महादेवको?
नेपालीमा कोशी र संस्कृतमा कौशिकी नामबाट प्रख्यात यो सप्तकोशीको उत्पत्तिको सम्बन्ध हिमवत्खण्ड पुराणमा कुशिक ऋषिसँग सम्बन्धित मानिएको छ। र कुशिक ऋषि एउटा गोत्र प्रवर्तक ऋषि हुन्। त्यस कारणले कुशिक ऋषिको नामबाट कौशिक, घृत कौशिक भन्ने चाहिँ गोत्र बनेको छ। त्यस कारणले कुशिक ऋषि गोत्र प्रवर्तक ऋषि हुन्। त्यसै गरिकन कुशेश्वर महादेवको स्थापना पनि कुशिक ऋषिसँग सम्बन्धित मानिएको छ। अब फेरि यहाँ चाहिँ कस्तो किसिमको चाहिँ गजबको कुरो छ भने कुशिक ऋषि गोत्र प्रवर्तक ऋषि, ऋषि भनेपछि त ब्राह्मण भए, ब्राह्मण वर्गमा पर्यो। तर कुशिक ऋषिको चाहिँ गुरु धर्म कसाई, धर्म नाम गरेको कसाई, कसाई भने प्राणी वध गरेर मासु बेच्ने। अब उसको वर्ण व्यवस्था अनुसारको कामै प्राणी वध गरेर मासु बेच्ने। तर मासु बेच्ने, प्राणी वध गरेर मासु बेच्ने मान्छे पनि त ज्ञानी हुँदो रहेछ नि त, आध्यात्मिक ज्ञानी हुँदो रहेछ नि। र धर्म कसाईबाट प्रेरणा पाएर अनि कुशिक ऋषि कुशिक ऋषि भएका हुन्। यो बडा गजबको कुरो छ। एउटा प्राणी हत्या गर्ने, मासु बेच्ने धर्म कसाईबाट प्रेरणा पाएर कुशिक ऋषि भए। यो पनि बडा अहिलेको वर्तमान सन्दर्भमा बडो चाखलाग्दो कुरो छ। र दुम्जाको कुशेश्वर महादेवलाई यो नेपाल मण्डलको वरिपरिको चाहिँ 64 शिवलिङ्गमध्ये त्यसलाई आदिलिङ्ग मानेको छ, आदिलिङ्ग मानेको छ। र कुशेश्वर महादेवको दर्शन गर्ने क्रममा सोझै कुशेश्वर महादेवको दर्शन गर्न जान हुन्न भनेको छ। सबभन्दा पहिले भक्तपुरको सूर्य विनायकको दर्शन गर्नु, सूर्य विनायकको दर्शन गरेपछि कुशेश्वर महादेवको दर्शन गर्नु, आदिलिङ्गको दर्शन गर्नु भनेको छ। र यो नेपाललाई अब हामीले चाहिँ बारीमा गाई भैँसीहरू चराचुरुङ्गीहरूबाट बचाउनको लागि होच गाडेर बार बार्छौँ नि, त्यस्तै नेपाल मण्डलको वरिपरि 64वटा शिवलिङ्गहरूले बार बारेर राखेको छ। देशको दुर्भिक्ष अनिकाल हटाउनलाई, रोग हटाउनलाई, शत्रु हटाउनलाई, भूकम्प आदिबाट हटाउनलाई, यो भूमिलाई स्थिर गराउनको लागि 64 शिवलिङ्गहरू स्थापना गरिएका छन्। त्यसमध्ये 64 शिवलिङ्गमध्ये पहिलो शिवलिङ्ग आदिलिङ्ग भनेको कुशेश्वर महादेव हो। अब अहिले कुशेश्वर महादेवको शिवलिङ्ग हेर्दाखेरि त्यो शिवलिङ्ग लिच्छवी कालको होइन, त्यो मध्यकालको पनि होइन, त्यो पूर्व मध्यकाल ताकको त्यहाँको चाहिँ शिवलिङ्गको बनावटको आकृति, त्यहाँको जलहरी हेर्दाखेरि यी लिच्छवीकालीन शिवलिङ्ग होइन। र त्यहाँको मन्दिरको वास्तुकला पनि नेपाल मण्डलका नेवार कालीगढहरूले विकास गरेको तल्ले शैलीको छैन, त्यो मुण्ड शैलीको छ। मुण्ड शैलीको विकास भारतमा भएको, मुण्ड शैलीको विकास भारतमा भएको हो। त्यस्तो किसिमको चाहिँ शैली चाहिँ छ। तर त्यो थलो प्राचीन थलो हो भन्ने चाहिँ कुरो त्यहाँको एउटा चाहिँ शिलापत्रलाई मोहन प्रसाद खनालले श्री कलहाभिमानी भन्ने शब्द पढ्नु भएको छ। श्री कलहाभिमानी भनेको अंशु वर्माको प्रशस्ति हो। त्यसैले अंशु वर्माको शिलापत्र पाइएको ठाउँ भएको हुनाले त्यो लिच्छवी काल भने त्यो प्रख्यात थियो भन्ने बुझिन्छ। तर कुशेश्वर महादेवको जुन शिवलिङ्ग हो, वर्तमान शिवलिङ्ग, त्यो लिच्छवीकालीन होइन। कलाको चाहिँ माध्यमबाट कलाको दृष्टिले विवेचना गर्दाखेरि त्यो कुरो बुझिन्छ। अनि यता अहिले हामी रोशी र कोशी भन्छौँ र रोशीलाई लीलावती भनेको छ। लीलावती र पुण्यवतीको सङ्गम पनौतीको सची तीर्थमा हुन्छ। अहिले जनभाषामा रोशी, तर त्यसलाई साहित्यको भाषामा लीलावती भनेको छ। लीलावती रोशी चाहिँ नि यो फुलचोकीको दक्षिणपट्टिको पाटोबाट मूल फुटेर बग्ने, त्यो ठुलो छ। अनि लीलावती र पुण्यवतीको सङ्गम पनौतीको सची तीर्थ इन्द्रेश्वर महादेव भएपछि अनि त्यो लीलावती बगेर जान्छ। अनि उतापट्टि सुनकोशी बगेर आएको छ। र पहिले रोशी अथवा लीलावती र सुनकोशीको दोभानमा रहेछ। अहिले त्यहाँको चाहिँ नि भूबनावट हेर्दाखेरि त्यो बुझिन्छ। तर पछि अहिले चाहिँ सुनकोशी अहिले परै बग्छ र चाहिँ नि त्यो भूक्षयको कारणले अथवा धान रोपेर खाम भनेर पनि होला, अहिले रोशीलाई कटान गरेर माथिबाट सुनकोशीमा मिसाइदिएको छ। रोशीलाई कटान गरेर माथि नै सुनकोशीमा मिसाइदियो। त्यस कारणले अहिले हामी चाहिँ कुशेश्वर महादेवको मन्दिरमा जाँदै हिँडेर जान सक्छौँ। तर त्यो रोशी बगेको डोप त अहिले पनि छ, सेपक्कै लाएर बगेको छ। त्यो रोशी त्यहाँ बगेको भएदेखि अब बर्खामा त्यसको बाढले गर्दाखेरिमा कुशेश्वर महादेवको मन्दिर भत्कन सक्छ, बगाउन सक्छ। त्यसको लागिले पनि माथि कटान गरेर रोशीमा के अरे कोशीमा सुनकोशीमा मिसाइसक्यो। नत्र भने पहिले अघि जतिखेर चाहिँ नदीहरू भूक्षय नभइकन त्यतिखेर वन फडानी हुने थिएन, खोरियाहरू फाँड्ने थिएन, भूक्षय हुने थिएन, नदीहरू पनि आफ्ना चाहिँ नि सतहमा आफ्ना ठाउँमा बग्थे। त्यो बेलामा रोशी र सुनकोशीको द्वीपमा माझमा त्यस्तो किसिमको प्राकृतिक थलोमा चाहिँ कुशेश्वर महादेवको स्थापना भएको देखिन्छ।
त्यो भइदिएको भए बडा राम्रो हुन्थ्यो। तर अघि नै मैले भने अब रोसीको कटानले गर्दाखेरिमा हिउँदमा होइन बर्खामा त भेल बढेर जाने भयो, त्यसले गर्दाखेरि पनि मान्छेले रोसीलाई माथिबाटै कटाएर सुनकोसीमा मिसाइदियो। नत्र भने पहिले रोसी र सुनकोसीको द्वीपमा कुशेश्वर महादेव। र अब यहाँ चाहिँ बडा गजबको कुरो के छ भन्दाखेरि अब चाहिँ नि काठमाडौँको ओमबहालका शाक्य र वज्राचार्यहरू धर्म बौद्ध भनेर बौद्ध धर्म मान्ने, तर काठमाडौँ ओमबहालका शाक्य र वज्राचार्यहरू कुलदेवता दुम्जाको कुशेश्वर महादेव। कस्तो अचम्म, कस्तो समन्वय। धर्म बौद्ध तर कुलदेवता कुशेश्वर महादेव, महादेवलाई कुलदेवता मान्ने काठमाडौँ ओमबहालका अनि चाहिँ शाक्य र वज्राचार्यहरू। त्यति मात्रै होइन, काठमाडौँ ओमबहालदेखि तल ब्रह्मटोलका डङ्गोलहरू, कतिपय महर्जनहरूको कुलदेवता पनि दुम्जाको कुशेश्वर महादेव। र त्यो कुशेश्वर महादेवलाई कुलदेवता मान्ने डङ्गोल र महर्जनहरूको पुरोहित राजोपाध्याय हुँदैन, वज्राचार्य हुन्छ गुभाजु। वज्राचार्य भनेपछि त्यो डङ्गोल र त्यो महर्जनहरू शिवमार्गी होइनन्, त्यो बौद्ध मार्गी हुन्। त्यो बौद्ध मार्गीहरू डङ्गोल र महर्जनहरूले कुशेश्वर महादेवलाई आफ्नो कुलदेवता मान्ने, यस्तो किसिमको धार्मिक सांस्कृतिक समन्वय छ। अनि अर्को कुरो भाषा वंशावलीमा के लेखेको छ भने नेमुनिको पहिलो आश्रम दुम्जामा थियो भन्छ। नेमुनिको पहिलो आश्रम दुम्जामा थियो भन्यो। दुम्जाबाट नेमुनि साँखु आए, साँखु आएपछि टेकु दोभानमा आए। बागमती र विष्णुमतीको चाहिँ सङ्गम टेकु दोभानमा, त्यसलाई चाहिँ जम्बुलिङ भनेको छ। जम्बुलिङ, जम्बुद्वीप, त्यहाँ आएर चाहिँ बसे भनेको छ। त्यस कारणले 64 लिङ्गमा आदिलिङ्ग कुशेश्वर महादेव, नेमुनिको पहिलो आश्रम र बौद्धहरूले पनि आफ्नो कुलदेवता मान्ने त्यो हो। तर अब दुम्जाको कुशेश्वर महादेव बडा उपेक्षित थियो, बडा उपेक्षित थियो। तर अब अहिले यता काठमाडौँ बर्दिवास बाटो बनेपछि अलिकति चाहिँ नि जनताको सहभागिता त्यहाँ भएको छ। पहिलो पटक म जाँदाखेरि त्यहाँको त यज्ञशालाहरू भत्किएका थिए, पाटी पौवाहरू भत्किएका थिए, लत्थालिङ त केही पनि थिएन। तर पछिल्लो पटक जाँदाखेरि यज्ञशालाहरू धर्मशालाहरू बनेको थाहा पाएँ। कसले बनाएको हो? नेपाल सरकारले होइन रहेछ। यहाँ काठमाडौँका डङ्गोल र महर्जनहरूले बनाएको अरे। काठमाडौँका डङ्गोल र महर्जनहरूले बनाएको भन्ने मैले सुने। भनेपछि अहिले दुम्जाका कोइरालाहरू नेपालमा चाहिँ राजनीतिको वर्चस्व, दुम्जाका कोइरालाहरूको राजनीतिक वर्चस्व छन् नेपालमा, तर दुम्जाका कोइरालाहरूलाई वास्ता व्यस्ता छैन। हामी ज्यापु भन्छौँ डङ्गोल र महर्जनलाई, र डङ्गोल र चाहिँ महर्जनको जतिको बुद्धि पनि भएन दुम्जाका कोइरालाहरूको। दुम्जाका कोइरालाहरूको गाउँ अलि माथि छ डाँडामा, तल फेदीमा दुम्जा छ। त्यसको चाहिँ स्याहार सम्भार सम्वर्धन गर्न पर्ने थियो नि त, खोइ गरेन भने काठमाडौँका ज्यापुहरूले गएर त्यहाँको यज्ञशाला बनाउने, धर्मशाला बनाउने। हामी भन्दाखेरि ज्यापु भन्छौँ, हेला गर्छौँ, तर ज्यापुको जति बुद्धि पनि भएन। र कुशेश्वर महादेव धार्मिक सांस्कृतिक समन्वयको प्रतीक हो। र अब अहिले नेपाल नाम कसरी रह्यो त? नेमुनिले पालन गरेको हुनाले नेपाल नाम रहेको। एउटा विरूपाक्ष अन्तर्वेदीको ब्राह्मण, मद्यपान गर्ने, आफ्नै आमासँग सम्भोग गर्ने त्यस्ता पातकी पनि नेपालको पुण्यभूमिमा आए र नेमुनिले विरूपाक्षलाई विभिन्न ठाउँको दर्शन गराएको, भ्रमण गराएको छ। र माघ कृष्ण पक्षको चतुर्दशीको दिनमा विरूपाक्षले आदिलिङ्ग कुशेश्वर महादेवको दर्शन गरेको भनेर त्यो चाहिँ 64 शिवलिङ्गको महिमामा त्यो लेखेको छ। यसबाट के बुझियो त? आदिलिङ्ग कुशेश्वर महादेवको दर्शन गर्नाले मातृगमन गर्ने पातकी पनि शुद्ध हुँदो रहेछ भन्ने त्यसले बुझियो। र अब अहिले चाहिँ नि दुम्जा कुशेश्वर महादेवको नजिकमा एउटा गुफालाई यो नेमुनिको यो तपस्या गरेको गुफा भनेर पनि मानिएको छ। त्यहीँनिर यो त विश्वामित्रले तपस्या गरेको गुफा हो भनेर पनि मानेको छ। अब विश्वामित्र रिडीबाट, रुडु क्षेत्र रिडीबाट तपस्या गर्न बराह क्षेत्र गए कौशीको किनारामा। अब यो सुनकोशी गएर महाकोशी हुने हो, त्यहाँ पनि बास बसेको होला, विभिन्न ठाउँमा बसेको होला। एकै दिनमा त रिडीबाट बराह क्षेत्र त पुगेन। त्यस कारणले अब त्यो नेमुनिको पहिलो आश्रम, विश्वामित्रले पनि तपस्या गरेको ठाउँ र आदिलिङ्ग विरूपाक्ष जस्तो पातकीको पनि चाहिँ नि पापनाश हुने, त्यसले चाहिँ शैव बौद्ध, अहिले त हिन्दू बौद्ध भनेर भनेको छ, उहिले हिन्दू बौद्ध भन्ने थिएन, उसले शिवमार्गी बुद्ध मार्गी भन्थे। शिवमार्गी र चाहिँ बुद्ध मार्गीको चाहिँ समन्वय गराएको। अझ त्यो ठाउँलाई त लीलावती र कौशिकीको सङ्गमलाई दुर्गा थान भनेको छ, दुर्गाको पीठ भनेको छ। त्यसले शिव क्षेत्र भनेको छैन, दुर्गाको क्षेत्र भनेर भनेको छ, दुर्गाको क्षेत्र भनेको छ। त्यस कारणले अब शैव संस्कृति, शाक्त संस्कृति, बौद्ध संस्कृतिको समन्वय छ, समुदाय समुदाय बिचको चाहिँ नि सद्भाव कायम गराएको छ। त्यस कारणले दुम्जाको कुशेश्वर महादेव नेपालीहरूलाई एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ, नेपाली नेपालीहरूको बिचमा सद्भाव हुनुपर्छ, सहिष्णुता हुनुपर्छ, सहअस्तित्व र शान्ति हुनुपर्छ भन्ने जुन नीति हो, जुन विचारधारा हो, त्यसको प्रेरणाको स्रोत दुम्जाको कुशेश्वर महादेव।
त्यहाँ गएर ध्यान गर्दा अथवा पूजा अर्चना गर्दाखेरि मानिसमा केही परिवर्तन आउँछ, त्यस्तो केही हुन्छ? आत्मा अनुभूति त्यस्तो केही हुन्छ?
अब त्यो एउटा तीर्थस्थल हो। मैले अघि नै भने, उहिले नदीहरू पनि आफ्नो मर्यादामा बग्दाखेरि अब रोसी र चाहिँ सुनकोशीको सङ्गममा थियो, अहिले त सङ्गमभन्दा बाहिर परेको छ, त्यो त द्वीप हो। त्यस्ता तीर्थस्थलहरूमा चाहिँ गएर चाहिँ नि साधना गर्दाखेरि, स्नान गर्दाखेरि, अनि त्यो सङ्गमको चाहिँ नि जललाई ल्याएर शिवलाई स्नान गराउँदाखेरि, किनभने शिव भनेको स्नानप्रिय, लीलावती र सुनकोशीको सङ्गमको जललाई ल्याएर आदिलिङ्ग कुशेश्वर महादेवलाई स्नान गराउनाले तरति पापादिकम यसमात् सतीर्थ, जसबाट मानिसहरू आफ्नो जन्म जन्मान्तरको पापबाट चाहिँ तर्दछन्, पार हुन्छन्, त्यो तीर्थ हो भनेको छ। त्यसमा पनि शिव भनेको कल्याणकारी तत्त्व, आफ्नो शारीरिक शान्ति, मानसिक शान्ति। मान्छेलाई अहिले तिनवटा चाहिँ तापले पिरेको छ, त्यसलाई त्रिताप पनि भन्दछ, तापत्रय पनि भन्दछ। त्यो त्रिताप भनेको त आध्यात्मिक, आधिदैविक, आधिभौतिक। आध्यात्मिक भनेको त्यो आध्यात्मिक भौतिक भन्ने चाहिँ नि त्यो दर्शन होइन। आध्यात्मिक ताप भनेको आफ्नै आत्मिक भनेको आफ्नै कारणबाट आफूले दुःख पाएको छ भने त्यो आध्यात्मिक ताप हो। अनि प्रकृति प्रकोप, प्रकृति प्रकोपलाई दैवी प्रकोप पनि भन्छौँ नि। प्रकृति प्रकोपबाट मानिसले दुःख पाएको छ भने त्यो आधिदैविक ताप। जस्तै कुनै प्राणी जगतबाट, प्राणीहरूबाट मानिसले दुःख पाएको छ भने त्यो चाहिँ आधिभौतिक ताप। त्यो तिनवटा तापले मान्छेले पिरेलेको छ, त्यसलाई त्रिशूल। त्रिशूल त शिवजीले धारण गरेको छ नि त। भने शिवको आदर्श र मर्यादा के हो? दुःख जति आफूले पचाउने, सुख जति जगतको हितमा लगाउने, त्यो आदर्श हो शिवको। त्यस कारणले जगतलाई दग्ध गर्न लागेको कालकुट विष शिवले खाइदिए। त्रिशूल आध्यात्मिक ताप, आधिदैविक ताप, आधिभौतिक ताप, त्यो तापत्रय त्रिशूललाई शिवले शमन गरेको छ। त्यो विषालु सर्पलाई घाँटीमा लपेटेर राखेको छ। र बुद्ध र बोधिसत्वको आदर्श के हो? यत् किञ्चित जगतो दुःखम तत् सर्वमयी पच्यताम बोधिसत्व शुभै सर्वैर जगत सुखितम अस्तु छ। यो जगतमा जति पनि दुःखहरू छन् ती दुःख जतिलाई मैले पचाउन सकौँ र यसरी दुःख जति आफूले पचाउने, सुख जति जगतको हितमा लगाउने, यो मेरो यो बोधिचर्याबाट, बोधिसत्वचर्याबाट यो जगत सुखी होस् भन्ने यो चाहिँ नि बोधिसत्वको आदर्श हो। त्यसै बुद्धो भवेयम जगतो हिताय, किन बुद्ध हुने त? जगतको हितको लागि बुद्ध हुने। जस्तै बुद्ध र बोधिसत्वको दुःख जति आफूले पचाउने, सुख जति जगतको कल्याणमा लगाउने जुन आदर्श हो, जुन मर्यादा हो, त्यो चाहिँ शिवको विष आफूले ग्रहण गर्ने, त्रिशूल आफूले ग्रहण गर्ने, जगतलाई कल्याण गर्ने भन्ने आदर्श र मर्यादाको बिचमा समन्वय छ। त्यो भएर बौद्धहरूले पनि शिवलाई आफ्नो चाहिँ कुलदेवता माने र बुद्ध बोधिसत्वको आदर्श र शिवको आदर्श यो जगतको कल्याण, शिव भनेकै कल्याण। त्यस कारणले त्यहाँ गएपछि मानिसहरूको शारीरिक रोग, मानसिक रोगबाट शान्त हुन्छ, आर्थिक अवस्था पनि चाहिँ उसको समुन्नत हुन्छ। किन त्यहाँ चाहिँ दुर्गाजीको चाहिँ स्थान छ। किनभने शक्ति नभइकन शिवको के हुने, शिव शक्ति। किनभने त्यहाँ चाहिँ नि महादेव, जहाँ महादेव हुन्छ त्यहाँ देवी पनि हुन्छ, जहाँ देवी हुन्छ त्यहाँ महादेव पनि हुन्छ। तर कुशेश्वर महादेवमा शिव प्रधान रूपले रहनु भएको छ, देवी गौण रूपले रहनु भएको छ, गौण रूपले रहनु भएको छ। त्यस कारणले कुशेश्वर महादेवको दर्शन गर्नाले, त्यहाँ गएर साधना गर्नाले, त्यहाँ गएर केही विकास निर्माणका कुराहरू गर्नाले, त्यो विकास निर्माणकोमा चाहिँ केही अनुदान दिनाले, सहभागी बन्नाले मानिसहरूले अनि बडो शान्ति प्राप्त गर्छ, शारीरिक शान्ति, मानसिक शान्ति प्राप्त गर्छ। त्रिविध ताप शान्ति, आध्यात्मिक ताप, आधिदैविक ताप, आधिभौतिक ताप शान्ति हुन्छ र उसलाई सुख हुन्छ। सुख भनेको मरेपछि स्वर्ग जाने, मरेपछि शिव सायुज्य प्राप्त गर्ने होइन। यही जन्म नि, यही जन्ममा आनन्दसँग आफैबाट आफूलाई सुख, श्रीमतीबाट सुख, छोराछोरी, बुहारी, ज्वाइँ, नाति नातिनी, भान्जा भान्जीबाट, आफ्नै छिमेकीहरूबाट चाहिँ सुख, समाजमा सुख, राष्ट्रमा सुख, यो विश्वमा सुख। अब हो नि त्यो चाहिँ शिवको आराधना गर्नाले। अब यसमा मैले विश्वको सुख भने शान्ति दुई किसिमको हुन्छ, एउटा शिव शान्ति, एउटा शव शान्ति। शव शान्ति भनेको मुर्दाको शान्ति, डरको मारेले कसैले मार्छ कि भनेर चुप लाएर बस्ने। हामी कति कर्फ्यू बेहोर्यौँ हामीले, कति कति त्रासदीको वातावरण बेहोर्यौँ हामीले, ढोका थुनेर भित्र बसेको चाहिँ कोही आएर मारिहाल्छ कि, त्रासदीको वातावरणमा कर्फ्यूमा चुप लाएर बस्यौँ, सन्नाट भयो। त्यो शव शान्ति, मुर्दाको शान्ति। तर शिव शान्ति भनेको हाँसी खुसी, एक आपसको सद्भाव, त्यो शिव शान्ति। तर त्यो शिव शान्ति कुनै एउटा व्यक्तिको लागि, परिवार छन् 9-10 जना, तर एउटालाई आनन्द छ, त्यसैले चाहिँ 9 जनालाई त्यहाँ दुःख दिइरहेको छ भने त्यो शिव शान्ति भएन। त्यो शिव शान्ति चाहिँ हाँसी खुसी सद्भावको शान्ति, र त्यो शिव शान्ति सर्वत्र होस्, सर्वत्र शिव शान्ति व्यापक हुनु त्यो प्रशान्ति। सब शान्ति, शिव शान्ति, प्रशान्ति। सब शान्ति भनेको चाहिँ अर्काको डरले कुकुरुक्क बस्नु, त्यो सब शान्ति। हाँसी खुसी सद्भावको शान्ति, त्यो शिव शान्ति। तर त्यो शिव शान्ति कुनै एउटा व्यक्ति, परिवार, एउटा समुदाय, एउटा समाज, एउटा राष्ट्रमा मात्र नभइकन अखिल विश्व ब्रह्माण्डमा शिव शान्ति व्यापक हुनु त्यो प्रशान्ति हो। त्यो प्रशान्ति केबाट प्राप्त हुन्छ त भन्दाखेरि शिवको उपासनाबाट अनि शिव शान्ति प्राप्त हुन्छ, प्रशान्ति प्राप्त हुन्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु।
हस् ल,
धेरै धेरै धन्यवाद।
हस् ल, सबैको जय होस्।
Himal Online TV.